नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई र यही डिसेम्बर 1 तारिकदेखि 10 तारिकसम्म नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सार्कको क्रिकेटतर्फको खेल तालिका सार्वजनिक भइसकेको छ र सार्क अन्तर्गत पुरुष विधातर्फको क्रिकेट त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डमा हुनेछ भने महिलातर्फको क्रिकेट पोखरा रङ्गशालामा हुनेछ। पुरुष र महिला दुवै विधातर्फ क्रिकेटमा भारत र पाकिस्तान सहभागी नहुने भनिएको छ भने नेपालसहित 5 राष्ट्र भुटान, माल्दिभ्स, बङ्गलादेश, श्रीलङ्का यस प्रतियोगितामा सहभागी हुनेछन् भने बङ्गलादेश र श्रीलङ्काको चाहिँ आफ्नो अन्डर 23 टिम लिएर आउनेछ र प्रतियोगितामा सहभागी सबै देशले एकअर्का विरुद्ध खेल्ने भएका छन्। सबैले एकअर्का विरुद्ध खेलिसकेपछि अङ्क तालिकामा पहिलो र दोस्रो हुने टिमले स्वर्ण पदकको लागि खेल्नेछ र यस्तै अङ्क तालिकामा तेस्रो र चौथो हुने टिमले कांस्य पदकको लागि खेल्नेछ। र साथीहरू, तपाईँहरू स्क्रिनमा एउटा टाइसिट देख्न सक्नुहुन्छ जुनमा चाहिँ पार्टिसिपेन्ट टिम भनेर बङ्गलादेश अन्डर 23, भुटान, माल्दिभ्स, नेपाल, श्रीलङ्का अन्डर 23 रहेको छ भने 3 तारिकमा नेपाल भर्सेस श्रीलङ्काको गेम छ। 4 तारिकमा बङ्गलादेश भर्सेस माल्दिभ्स 9 बजे भने 1 बजे श्रीलङ्का र भुटान विरुद्ध म्याच छ भने तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कुन कुन म्याच कहिले कहिले छ भनेर। र नेपालको म्याचको कुरा गर्ने हो भने नेपालले पहिलो म्याच श्रीलङ्का अन्डर 23सँग डिसेम्बर 3 अर्थात् मङ्सिर 17 गते खेल्नेछ भने दोस्रो खेल भुटानसँग डिसेम्बर 5 अर्थात् मङ्सिर 19मा खेल्नेछ। तेस्रो खेल माल्दिभसँग डिसेम्बर 6मा मङ्सिर 20 गते खेल्नेछ भने चौथो खेल बङ्गलादेश अन्डर 23सँग डिसेम्बर 7मा खेल्नेछ। र खेल्ने तालिका रहेको छ भने नेपालको श्रीलङ्कासँग खेल 11 बजे रहेको छ भने भुटानसँग 9 बजे, माल्दिभसँग 1 बजे, बङ्गलादेशसँग 11 बजे सुरु हुनेछ र कांस्य पदकको लागि स्वर्ण पदकको लागि खेल 11 बजे सुरु हुनेछ। डिसेम्बर 9 मङ्सिर 13मा कांस्य पदकको लागि अङ्क तालिकामा तेस्रो र चौथो हुने टिमबीच खेल खेल्ने भनिएको छ भने स्वर्ण पदकको लागि फाइनल खेल डिसेम्बर 10 अर्थात् मङ्सिर 24मा खेलिनेछ। र सार्क राष्ट्रको लागि सार्कको गेमको लागि चाहिँ नेपाली राष्ट्रिय टिमको क्रिकेट टोली अहिले यहाँनिर तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। ज्ञानेन्द्र मल्ल कप्तान हुनेछन् भने दिपेन्द्र सिंह ऐरी, पारस खड्का, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, विनोद भण्डारी, अविनाश बोरा, सुशान्त भारी, कुशल भुर्तेल, सन्दीप जोरा, आरिफ शेख, पवन सराफ, ललित राजवंशी र राशिद खान हुनेछ नेपालको क्रिकेट टोलीमा भने महिलाको क्रिकेटको खेल तालिकाको कुरा गर्ने हो भने महिला क्रिकेट तर्फबाट पनि भारत, पाकिस्तान र भुटानले समेत सहभागी नजनाउने नभएका कारणले नेपालसहित बङ्गलादेश, माल्दिभ, श्रीलङ्का गरी 4 टिम मात्र सहभागी हुनेछन् भने महिलातर्फ सबै टिमले आफ्नो सिनियर टिम सहभागी गराउनेछ। सबै खेलहरू पोखरा रङ्गशालामा खेलिनेछ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ यो चाहिँ गेमको स्याडुल रहेको छ भने नेपालको हामी महिला क्रिकेट टोलीको खेल तालिकाको कुरा गर्ने हो भने नेपालले पहिलो खेल माल्दिभसँग डिसेम्बर 2 अर्थात् मङ्सिर 16मा खेल्नेछ भने दोस्रो खेल बङ्गलादेशसँग 4 तारिक डिसेम्बर 4 मङ्सिर 18, तेस्रो खेल श्रीलङ्कासँग मङ्सिर 19, माल्दिभसँग खेल 11 बजे रहेको छ भने बङ्गलादेशसँग 9 बजे रहेको छ। त्यस्तै श्रीलङ्कासँग 11 बजे रहेको छ भने कांस्य पदक र स्वर्ण पदकको लागि खेल 11 बजे सुरु हुनेछ र सबै टिमले एकअर्कासँग खेलिसकेपछि अङ्क तालिकाको पहिलो र दोस्रो हुने टिम स्वर्ण पदकको लागि डिसेम्बर 8 मङ्सिर 22मा खेल्नेछ भने यस्तै तेस्रो र चौथो हुने टिम कांस्य पदकको लागि डिसेम्बर 7 मङ्सिर 21मा खेल्नेछ। र सार्कको लागि नेपाली महिला टिममा चाहिँ रुबिना छेत्री कप्तान, सीता राणा मगर उपकप्तान, इन्दु वर्मा, काजल श्रेष्ठ, करुणा भण्डारी, सोनु खड्का, ममता चौधरी, सरिता मगर, अप्सरी बेगम, सरस्वती चौधरी, अञ्जली चन्द, शान्ति खतिवडा, रोमा थापा, डली भट्ट र कविता कुँवर हुनेछन्। सो गाइज, नेपालको खेल तालिकाको बारेमा जानकारी त पाइहाल्नुभयो र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यदि तपाईँहरूमध्ये जतिजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बेल आइकन दबाउन नबिर्सिनु होला। हस्त, धन्यवाद।